आधी घन्टा जस्तो चाहिँ भिजाएर राखेँ। यो पनि अस्ति जेनजी आन्दोलनमा अलिअलि जलाएको थियो क्या। ल पर्व अब तनाव हुने भयो, चप्पल च्यात्तिने हो कि। मेरो ब्रसको हालत के भयो अब?
Don't click my video.
Why?
I have problem.
What's the problem do you have?
कस्तो खालको रहेछ नि हौ, आलु देउन आइहाल्नु।
म आउँछु त,
तपाईँ त्यहाँ माथि हुन्छ, तपाईँ
म आउँछु त दोकानमा।
आउनुहुन्छ।
ल आयो। What is up guys, welcome to the video. है आज चाहिँ बिहान पनि भइसकिसक्यो, ब्रस गर्दै बस्दै धेरै दिन पछि घामको अनुहार देख्नु पाइयो। आजको चाहिँ मेरो काम भनेको आज चाहिँ लुगा धोइहाल्नु पऱ्यो। यस्तो मौका फेरि बाल बाल आउँदैन, किनकि 5-6 दिन भइसक्यो त घाम नलागेको, आज चाहिँ बल्ल बल्ल लागिरहेछ। त्यही भएर आज मेरो काम भनेको लुगा धुने छ। भयो भएर लुगा चाहिँ मस्त धोइहाल्नु मस्त। लुगा धोइहेरी सुकाएको घामै हरायो फेरि। अघिसम्म त कस्तो मिठो घाम लागिरहेको थियो, अहिले फेरि घामै हरायो। अब यसरी लुगा धोएर मात्रै सुकाउनुपर्छ, घामै हराउँछ। अब यो कहिले सुक्ने फेरि? 5-6 दिनमा आएको थियो बल्ल बल्ल घाम, फेरि हरायो। यो खैरेको चाहिँ यो कुकुरहरू खालि झगडा पर्छ। उहाँ तलतिर पनि छ, यहाँनिर तिनवटा, यतापट्टि यो एउटा। कस्तो यिनीहरूको चाहिँ यहाँ इलाका छ क्या, यहाँदेखि उँभो चाहिँ यसको, यहाँदेखि उँधो चाहिँ यो तिनवटाको। अनि जहिले यो तिनवटा आएर यसलाई जिस्का जिस्का गर्छ, यहाँ बिचमा आएर अनि यो पनि आउँछ, यहाँबाट कराउँछ, यिनीहरू फेरि उँधो जान्छ। जहिले झगडा पर्छ यिनीहरूको। हेलो हेलो हेलो, के छ गाइजहरूको खबर?
एकदम यहाँनिर
राजकुमार दाइको भान्साघर त अनि कडक हुन आँट्यो त हौ।
एकदम जस्ता पुरानो भएर नयाँ लिएर चाहिँ एकदम टिलिक्क टौकाउन आँटेको छैन अर्कोले।
हाम्रो आरके दाइले पनि गर्छन्। अनि प्रभु दाइ के छ हौ?
यस्तै छानामाथि चढाइ छ।
अँ
राजकुमारको नयाँ टिम छापिदिनु छ आज।
थाम्छ के
ए मजाले थाम्ने बनाएको छ सबै।
भनेपछि आज राजकुमार दाइले पार्टी खुवाउने पऱ्यो।
हो नि, हो नि, हो नि, हो नि, बोलाउनु भ्याएन।
आज राजकुमार दाइले पार्टी होइन त यो किचन बनाएकोमा। सेलेरी कति करोड दिएको छ हाम्रो प्रभु दाइलाई? राजकुमार दाइ कति करोड सेलेरी हो?
अर्को दाइलाई झुक्किनु भएछ सेलले चाहिँ अब आउँछ कि आउँदैन कुनै, झुक्किनु भएछ।
झुकेको हो
झुक्केको
आगो उयो सुपारीमा भर्ने प्लान छ।
सुपारीमा मिलाउने।
तनावै
ल प्रभु दाइ अब तनाव हुने भयो, चप्पल च्यात्तिने हो कि।
के पो सुन्दैछ नि, सिङ्गल हान्दा न।
आयो त्यस्तो छैन। यो पनि अस्ति जेनजी आन्दोलनमा अलिअलि जलाएको थियो क्या राजकुमार दाइ। जेनजी आन्दोलनमा अलिअलि जलेको जस्तो छ है,
कति 10 वर्ष पछाडिको होला नि त, त्यही भएर दसैँ होइन भाइ।
कडै रहेछ।
त्यहाँ होला त बिचारले खोज्न सुपारी।
सुधारेको चुलो चाहिँ बनाउनु बेला रहेछ। एउटा सुधारेको चुलो बनायो भने चाहिँ धुवा उता बाहिर निस्किन्छ, अलिक तिन अझै 2-4 वर्ष जान्छ होला।
ल राम्ररी गरौँ ल प्रभु दाइ, एकदम राजकुमार दाइको चाहिँ एकदम चिटिक्क पारिदिनु पऱ्यो नि यो छाना।
भाटा दिने काम चाहिँ गर्न, दुई दुईजना राखिरहेको छु।
ल अरे राजकुमार दाइ त आउने जाने जम्मैलाई काम लाउने,
मनिषलाई पनि काम लाउनु।
फेरि दर सेलेरी दर लाग्छ नि फेरि हामीलाई चाहिँ, ऊ हो काम लगाइहाल्छन्।
ल म दे त भाइ।
सो हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि आजको डे 2 है। आज चाहिँ अर्को दिन हो, नेक्स्ट डे। हिजो चाहिँ अब लुगा धुँदा धुँदै यसो उसो गर्दा गर्दै सकियो दिन है। के के यताउता कतै पनि हिँडेन। र अहिले चाहिँ म यहाँ खेतबारीमा आएको छु, हाम्रो धानबारीमा आएको छु क्या यहाँ। अनि हाम्रो धानबारीमा चाहिँ बाँदर आएको है गर्छ। एकछिन रुङ्नु आएन भने यहाँनिर बाँदरले धान जम्मै हानिदिन्छ, पाकिसकेको धान हानिदियो भने त फेरि बहुत मुस्किल हुन्छ अरे भनेर चाहिँ बाँदर रुङ्नु आएको छु म चाहिँ। तर बाँदरको हल्ली चल्ली केही छैन। अहिले चाहिँ बिहान भर्खर 7 बज्यो होला, 7:30 भयो होला। घाम चाहिँ मिठो लागिरहेछ अहिले। 3-4 दिन भएको थियो घाम पनि मजाले नआएको, पानी परेको परै परेको परै जम्मैलाई थाहा होला। सो अहिले चाहिँ घाम लाग्नु थालेको छ, 2 दिन भइसकिसक्यो। हिजो पनि टिलिक्क लागेको थियो, आज पनि झन् टिलिक्क लागेको छ बिहानैदेखि। म चाहिँ यहाँ जङ्गल छेउछेउ आएको छु। अहिले जम्मैतिर हरियो भन्न आउँदो रहेछ, जम्मैतिर पहेँलो भएको छ धान पाकेर। अब चाहिँ काट्ने बेला आउँदैछ, जम्मैको भट्टाभट भट्टाभट। हाम्रो पनि पालो आउनु आँटेको छ अब अलिक दिनमा, 3-4 दिन 5 दिनपछि हाम्रो पनि काट्ने हो। अनि देखाउँला है कसरी काटिन्छ, के गरिन्छ। अनि यस्तो दामी देखिन्छ नि भ्यू त, झन् ऊ माथिको डाँडाहरू पहाडहरू यस्तो दामी देखिन्छ बिहान बिहान यो खुलेको बेला। हेर्नु त है, यस्तो दामी छ यो पहाडहरू। घर पनि देखिन्छ त्यहाँ माथि माथिको। यस्तो दामी देखिने ठाउँ कहाँ हो त भन्दाखेरि खारखोला, यहाँबाट जम्मै देखिन्छ होइन त। बाँदर चाहिँ रहेनछ अहिले भन्नुपर्दा। यो चाहिँ हाम्रो मेमेले बनाएको बस्ने ठाउँ, यहाँ बसेर बाँदर रुङ्छन् होइन त। यो खुट्टी हाम्रो चाहिँ खेत, यो अनि यो अनि यो पहेँलो पहेँलो भइसकेको छ। यहीँ बस्यो टक्कसँगले, यहाँ बसेर चाहिँ अनि यहाँ जङ्गलतिर फर्केर बाँदर रुङ्गो। अनि मसँग चाहिँ यहाँ खैरे पनि आएको छ। ओ खैरे, हेलो खैरे, हेलो भन्दै हेलो। खैरे पनि आएको छ मसँग चाहिँ साथी, यो पनि बाँदर खेदाउन आएको अरे। हामी चाहिँ अब यहाँ बसेर यो टुङमा यहाँ बसेर चाहिँ बाँदर हेर्दैछौँ, उतातिर आउँछ कि भनेर। यतातिर यहाँबाट मजाले देखिन्छ नि त जम्मै, ठ्याक्कै हेर्ने हो यहाँ बसेर। अनि आयो भने चाहिँ खेदाउने हो खैरे र म भएर गुटुङ टुङ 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 पारामा। बादल त आमा के साह्रो दामी देख्यो, यो बादल त खतरा छ त आमामा, कस्तो मजाले उँधोबाट सरर आइरहेको छ। यता उँभो चाहिँ केही पनि छैन फेरि, यता खाली छ नि होइन, खाली छ आकाशमा। यताबाट चाहिँ सरर कस्तो मजाले आइरहेको छ बादलहरू उँधोदेखि उड्दै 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 उड्दै। ल थुप्रै बेर बस्यो है, बाँदर भन्ने कुरा आउँदै आएन। अहिले चाहिँ 9 बज्न आँटिसक्यो, आउँदै आएन। अब चाहिँ म घरतिर लागेको, थुप्रै बेर बसियो यहाँनिर, आउँदै आउँदैन, अब चाहिँ आउँदैन होला। एकछिन घर जान्छु म अब। फर्केको गाइस, अहिले घरमा भेटौँला। लुगा धुनु भनेर निकालेर चाहिँ ठ्याप्प पानीमा भिजाएर राखेको, बकेटमा भिजाएर राखेको। यो पेनभित्र चाहिँ पर्स रहेछ। आधी घन्टा जस्तो चाहिँ भिजाएर राखिदिएँ। मेरो पर्सको हालत के भयो अब, आधी घन्टाभन्दा बेसी भिजाइदिएँ। योभित्र पैसा पनि छ, लाइसेन्स पनि छ, यो कार्ड, पर्सभित्र त पैसा त धेरै छैन, धन्न पैसा चाहिँ धेरै थिएन, अरू सामान थियो क्या यो यिनीहरू, यो फोटो। आधी घन्टा जति भिज्यो यार, छेट। यस्तै हुन्छ कि बेला न बेला नि। ए जम्मै भिज्यो यार पैसा। 2-3 वर्ष भयो यो पर्स ल्याएको चाहिँ, पाउँदैन क्या हतपत यस्तो सानो खालको पर्स चाहिँ। कस्तो दामी थियो सानो खालको, कस्तो भिज्यो यार, बिग्रिन्छ होला अब। यो लाइसेन्स, ब्याङ्क, अरू त केही छैन, यति हो। पानी।
सो गाइज यस्तै भयो आजको लागि चाहिँ भ्लग होइन। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला र सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सबैजनाले कतिजनालाई चाहिँ आजको भ्लग मन पर्यो सबैजनाले कमेन्ट गरिदिनु होला। र यति भन्दै अब अलिक पछि चाहिँ अलिक राम्रो राम्रो भ्लग अनि राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु। सो आजको लागि चाहिँ यति नै, प्याकअप।